नमस्कार। आज हामी केही समसामयिक विषयहरूलाई अलि गहिरिएर हेर्दैछौँ। समाचारका हेडलाइन त छँदैछन्, तर त्यसभित्रका कुरा के छन् त?
हो नि, कहिलेकाहीँ समाचारले भनेको कुरा भन्दा नभनेको कुरा बढी महत्त्वपूर्ण हुन्छ। आज त्यस्तै केही विषय कोट्याउने प्रयास गरौँ।
ल, सुरु गरौँ प्रधानमन्त्रीको सम्भावित भारत भ्रमणबाटै। खबर आयो कि औपचारिक निम्तो आयो, तर मिति चाहिँ तय भएको छैन।
यो आयो, तर रोचक कुरा के छ भने नि, यो निम्तो आउने 13 महिना लाग्यो।
हो त, पहिले त प्रधानमन्त्री हुने बित्तिकै पहिलो भ्रमण भारत नै हुन्थ्यो छिट्टै। यो पटक यत्रो समय लाग्यो, किन होला? केही भित्री कुरा छ कि?
अब हेर्नुहोस्, यसमा दुई थरी विश्लेषण सुनिन्छ। एक थरीले भन्छन् यो नेपालको अहिलेको विदेश नीति अलि सन्तुलित हुन खोजेको त्यसको संकेत हो।
ए, मतलब अरू छिमेकीसँग पनि सम्बन्ध बढाउने प्रयास।
हो, त्यस्तै। अनि अर्को विश्लेषण चाहिँ दिल्लीले पनि नेपालको राजनीतिक अवस्था अलि तरल छ, त्यसैले पर्ख र हेराको नीति लियो कि भन्ने छ। खै सत्य चाहिँ कता हो भन्ने गाह्रो छ।
जे होस्, भ्रमण भयो भने एजेन्डाहरू त पुरानै होला नै। व्यापार घाटा अनि त्यो ऊर्जा व्यापार, सीमा विवाद, यस्तै त हुन् नि।
एजेन्डा त मोटामोटी त्यही नै होलान्, तर यस्ता भ्रमणले वर्षौंदेखिका यति जटिल मुद्दा एकैपटक सुल्झाइहाल्छन् भनेर सोच्नु चाहिँ अलि बढी आशावादी हुनु हो कि?
त्यही त, मलाई पनि त्यस्तै लाग्छ। यस्ता भ्रमणको अलि बढी प्रतीकात्मक महत्व हुन्छ होला, सम्बन्ध सुधार गर्ने खालको।
एकदम। कुरो के भने नि, ठ्याक्कै समाधान नै नभए पनि भेटघाटले, कुराकानीले एउटा सकारात्मक सन्देश दिन्छ, विश्वास बढाउँछ। सीमा विवाद जस्तो कुरा त अब त्यो त निरन्तर कूटनीतिक पहलबाटै टुङ्गो लाग्ने हो, एउटै भ्रमणले चमत्कार गर्दैन।
हो, सम्बन्ध सहज बनाउनु नै ठूलो कुरा हो न यति बेला। अब अलिकति फरक प्रसङ्गमा जाउँ। कुवेतमा भएको त्यो दुःखद घटना, 12 जना नेपालीको मृत्यु विषाक्त मदिराले गर्दा, साह्रै नराम्रो खबर।
एकदमै दुःखद। यो घटनालाई हामीले खालि एउटा समाचारको तथ्याङ्क मात्रै मान्नु हुँदैन। यसले खाडीमा हाम्रा श्रमिकहरूको अवस्थाबारे धेरै गम्भीर प्रश्न उठाउँछ।
हो नि, समाचारले त मृत्युको कारण र सङ्ख्या भन्यो, तर उहाँहरू किन त्यो अवस्थामा पुग्नुभयो, किन अवैध मदिरा पिउन बाध्य हुनुभयो, त्यसको पछाडिको कारण के होला? कामको चाप, एक्लोपन।
त्यही त, सामाजिक मानसिक अवस्थाहरू होलान्, मनोरञ्जनका सुरक्षित विकल्प नहुनु पनि एउटा कारण हुन सक्छ। अनि फेरि त्यहाँको नेपाली दूतावासको प्रतिक्रिया पनि अलि कस्तो कस्तो, जानकारी बुझ्दैछौँ मात्रै भन्नु अलि ढिलो भएन र?
अनि त्योभन्दा पनि अचम्म त पीडित मध्ये केहीलाई नै अनुसन्धानको दायरामा राखिएको भन्ने कुरा आयो नि, यो त झन् कस्तो?
हो, त्यो अलि नमिलेको जस्तो देखिन्छ। घटना हुनुअघि रोकथामका के प्रयास भए अनि घटना भइसकेपछि पीडितलाई सहानुभूति दिनुको साटो अनुसन्धानमा तान्नु, यसले त श्रमिकको अधिकार, सुरक्षा, मानसिक स्वास्थ्य जस्ता ठूला मुद्दाहरूलाई नै बेवास्ता गरे जस्तो देखियो।
सही हो। अब अलिकति अन्तर्राष्ट्रिय राजनीतितिर लागौँ है त। केही चाखलाग्दा खबरहरू छन्। जस्तो युक्रेनका राष्ट्रपति जेलेन्स्कीले भन्नुभएछ, रुसलाई शान्तिमा ल्याउन ट्रम्पले मात्र सक्छन् रे।
त्यो पनि सुनियो। अनि अर्कोतिर हमासले पनि गाजा युद्धविरामका लागि ट्रम्पका दूतले ल्याएको प्रस्ताव अध्ययन गर्दैछ भन्ने खबर आयो।
त्यो पनि छ। अनि ट्रम्प आफैले युरोपीय नेताहरूसँग भेटेपछि अमेरिकाको सम्मान बढ्यो भन्नु, यी अलग अलग जस्ता देखिए पनि कतै जोडिएका छन् कि जस्तो लाग्दैन?
एकदमै, यो निकै चाखलाग्दो छ। यी घटनाहरूले कतै विश्व राजनीतिमा फेरि ट्रम्प 2.0 को सम्भावना र त्यसको प्रभाव कस्तो होला भन्नेतिर संकेत गर्छ कि?
ए, हुन सक्छ है।
समाचारले त घटना मात्रै दियो, तर यी बीचको सम्भावित सम्बन्ध, भविष्यको भू-राजनीतिक चित्र कस्तो बन्ला भन्ने विश्लेषण चाहिँ कमै पाइयो। यसले के देखाउँछ भने नि, विश्वका विभिन्न शक्ति केन्द्रहरू अमेरिकामा हुन सक्ने नेतृत्व परिवर्तनका लागि अहिलेदेखि तयारी गर्दैछन् जस्तो देखिन्छ।
भनेपछि आज हामीले कुरा गरेका विषयहरू, चाहे त्यो प्रधानमन्त्रीको भारत भ्रमणको कुरा होस् वा कुवेतको दुखद घटना वा यी अन्तर्राष्ट्रिय संकेतहरू, सबैमा समाचारको सतहभन्दा अलि भित्र पस्नुपर्ने रहेछ।
हो नि, समाचारले के भयो भन्छ, तर किन भयो, अब के होला, यी प्रश्न सोध्न थालेपछि मात्रै कुराको गहिराईमा पुगिन्छ। अनि बल्ल हामी सूचित मात्र होइन, अलि सचेत नागरिक बन्न सक्छौँ।
त्यही त, समाचारले नदेखाएका, नकोट्याएका यस्ता तहहरू बुझ्न सकियो भने हाम्रो आफ्नै बुझाइमा पनि फरक पर्छ होला है।
एकदम। यसले घटनाक्रमलाई हेर्ने हाम्रो दृष्टिकोण फराकिलो बनाउँछ। ल, आजलाई यति नै गरौँ होला। श्रोताहरूले पनि यसबारे सोच्दै गर्नुहोला।
नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको औपचारिक निम्तो तर मिति टुङ्ग्याउन बाँकी, दिल्लीमा नेपालले उठाउनु पर्ने विषय के हुन्?
विद्युत आपूर्तिको कुरा अगाडि बढिरहेको छ, तर त्यसको भोल्युमलाई ठुलो मात्रामा बढाउनु पर्ने चुनौती छ।
कुवेतमा विषाक्त मदिरा सेवनबाट ज्यान गुमाउने नेपालीको संख्या 12 पुग्यो, पिउने र बेच्ने दुवै त्यहाँको प्रहरी घेरामा।
अहिले हाम्रो उपचारबाट डिस्चार्ज भएका बिरामीहरू पनि प्रहरीको अनुसन्धानमा रहेको अवस्था छ।
र युक्रेनी राष्ट्रपतिद्वारा पछिल्ला रुसी हमलालाई कूटनीतिक प्रयासको अपमान भन्दै निन्दा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी विशेष दूत किथ केलोगसँग वासिङटनमा केही बेर अघि भेट गरेर रूसलाई शान्तिका लागि दबाव दिने शक्ति केवल अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भएको बताएका छन्। ट्रम्पसँगको भेट अघि केलोगसँगको वार्ताका क्रममा जेलेन्स्कीले त्यस्तो बताएका हुन्। यसअघि उनले युद्ध अन्त्य गर्न कूटनीतिक प्रयासहरू जारी रहँदा त्यसलाई अपमान गर्ने गरी रूसले सर्वसाधारणको ज्यान लिइरहेको आरोप लगाएका थिए। ट्रम्पसँग वासिङटनमा भेट हुनु अगाडि युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रूसको निन्दा गरेका हुन्। उनले युद्धका लागि रूसलाई पुरस्कृत गर्न नहुनेमा जोड समेत दिएका छन्। हमासले आफूले गाजा युद्धविराम र बन्धक रिहाईबारे मध्यस्थकर्ताबाट पाएको नयाँ सम्झौताको प्रस्तावमा अध्ययन गरिरहेको र त्यसबारे प्रतिक्रिया जनाउने बीबीसीलाई बताएको छ। वार्ताबारे जानकार प्यालेस्टिनी अधिकारीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकोफले बनाएको ढाँचामा आधारित प्रस्तावमा दुई चरणको योजना प्रस्ताव गरिएको बताएका छन्। जेरुसलेममा रहेकी बीबीसीकी योलान्ड नेल भन्छिन्,
Now, what we've got confirmed is that they have received this new plan via the mediators and are due to give their response on it shortly.
हामीलाई के कुरा स्पष्ट भएको छ भने उनीहरूले नयाँ योजनाको प्रस्ताव प्राप्त गरेका छन् र छिट्टै त्यसको प्रतिक्रिया दिनेछन्।
We've also got reports that the Qatari Prime Minister is due to fly into Egypt as well.
हामीले अर्को पनि विवरण के पाएका छौं भने युद्धविरामका लागि सायद दबाव दिन कतारका प्रधानमन्त्री इजिप्टको भ्रमणमा जाँदै गरेको पनि विवरण आएका छन्, योलान्ड नेलको भनाई। यसैबीच इजिप्टका विदेश मन्त्रीले इजरायलले प्रणालीगत रूपमा गाजा स्ट्रिपमा सहायता खोजिरहेकाहरूलाई लक्षित गरेको बताएका छन्। चीनका विदेश मन्त्री वाङ यीले भारतसँगको सीमा विवादबारे वार्ता गर्न भारतको भ्रमण गर्दैछन्। सन् 2020मा भारतीय र चिनिया फौजबीच लद्दाख क्षेत्रमा भएको घातक झडपपछि हुन लागेको यो दोस्रो त्यस्तो बैठक हो। वाङले भारतीय समकक्षी सुब्रमण्यम जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग वार्ता गर्नेछन्। जनसांख्यिक हिसाबले विश्वका दुई ठूला देशबीच 3000 किलोमिटर भन्दा बढी सीमा रहेको बताइन्छ र यसअघि गत अक्टोबरमा भएको सम्झौता अनुसार हिमालय सीमा क्षेत्रमा गस्ती गर्ने उल्लेख थियो। दुई देशबीच करिब 5 वर्षसम्म गतिरोध रहँदा त्यसले व्यापार, लगानी र हवाई यात्रालाई नै असर गरेको थियो। संयुक्त राष्ट्रसंघको विश्व खाद्य कार्यक्रमले सहायता सामग्री बोकेका लरीको लस्कर सुडानको युद्धग्रस्त डार्फर क्षेत्रमा पुगेको जनाएको छ। यसको अर्थ कब्जामा रहेको अल फासर क्षेत्रबाट भागेका दशौं हजार मानिसलाई खाद्यान्न वितरण गर्न सकिनेछ।
नमस्कार।
विश्व खाद्य कार्यक्रमले हालेका महिनामा ती क्षेत्रमा गाडीका लस्कर पठाए पनि त्यहाँ धेरै क्षेत्रमा पुग्नुपर्ने र त्यसका लागि लाखौं डलर चाहिने अपील गरेका छन्। र पाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा भारी वर्षा र त्यसले निम्त्याएको बाढीका कारण कम्तीमा 15 जनाको ज्यान गएको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो तेस्रो कार्यकाल सम्हालेको लगभग 13 महिनापछि छिमेकी भारतको औपचारिक भ्रमण निम्तो पाएका छन्। भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेटका क्रममा काठमाडौँमा ओलीलाई प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट भारत भ्रमणको औपचारिक निमन्त्रणा दिएको भारतीय विदेश मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा जनाइएको छ। तर सोमबार मिश्री फर्किएपछि दिल्ली र काठमाडौँ दुवैले जारी गरेका विज्ञप्तिमा त्यसको मिति नखुलाइकन त्यो उनीहरूकै शब्दमा दुवै पक्षको अनुकूल समयमा गर्ने भनिएको छ। सामान्यतया नेपालका प्रधानमन्त्रीले कार्यभार सम्हालेको थोरै समयमै दक्षिणी छिमेकी भारतको भ्रमण गर्ने गर्थे, तर यसपालि ओलीको भ्रमणका निम्ति निकै समय लागेको विषयमा जानकारहरूले चासो राख्दै आएका छन्। सुनौ सञ्जय ढकालले तयार पारेको यो रिपोर्ट।
ओलीले भदौ 31 देखि असोज 1 गतेसम्म भारतको भ्रमण गर्ने र आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदीसँग बोधगयामा भेटवार्ता गर्ने विवरण आएका छन्। तर कूटनीतिक प्रचलन अनुसार भ्रमणको मिति, स्थान तथा अन्य जानकारीबारे दुवै देशका विदेश मन्त्रालयले जारी गरेका विज्ञप्तिमा त्यसको उल्लेख छैन। प्रधानमन्त्री ओलीका भारत भ्रमणको औपचारिक विषयवस्तु सार्वजनिक हुन बाँकी नै छ। तर परराष्ट्र मामिलाका जानकारहरूले छिमेकी देशमा हुन लागेको भ्रमणको प्रधानमन्त्रीले सदुपयोग गर्न सक्ने केही सुझावहरू दिएका छन्। भूतपूर्व परराष्ट्र मन्त्री एनपी साउद भन्छन्,
यो भ्रमणमा विशेष गरेर नेपालको व्यापार घाटालाई सम्बोधन गर्ने किसिमले छलफल हुन जरुरी छ। विद्युत आपूर्तिको कुरा अगाडि बढिरहेको छ, तर त्यसको भोलमलाई चाहिँ ठुलो मात्रामा बढाउनु पर्ने नेपाल पक्षको चुनौती छ। भारतीय लगानी आकर्षित गर्ने परियोजनाहरूमा साझेदारीका साथ अगाडि बढ्नु पर्ने आवश्यकता छ। भारतको ट्रान्समिसन लाइन तेस्रो मुलुकलाई विद्युत निर्यातका लागि नेपालले भाडामा प्रयोग गर्ने गरेको छ। अहिले त्यसमा केही गतिरोध आए जस्तो देखिन्छ भारत र बङ्गलादेश सम्बन्धका कारणले। त्यसलाई निरन्तरता दिने र त्यसको भोलम पनि अभिवृद्धि गरेर लैजाने एउटा चुनौती छ। दुई देशका बीचको सीमा विवादका बारेमा केही बिन्दुहरू जहाँ अहिले पनि सहमति हुन सकेको छैन, त्यो प्रक्रियालाई चाहिँ कसरी कूटनैतिक माध्यमबाट व्यवस्थित किसिमले चाहिँ टुङ्ग्याउन सकिन्छ, त्यतातिर पनि छलफल गर्नुपर्ने, छलफल हुनुपर्ने आवश्यकता छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले मिश्रीसँगको भेटमा सम्पर्क सञ्जाल र दुवैतर्फको पर्यटन एवं आर्थिक क्रियाकलापहरूका माध्यमबाट पारस्परिक लाभ पुग्ने क्षेत्र भएकाले रेलमार्ग एवं स्थलमार्गका अतिरिक्त हवाई मार्ग पनि थप विस्तार गरी हवाई सञ्जाल बढाउनु पर्नेमा जोड दिएकी थिइन्। चीनका लागि पूर्व राजदूत टङ्क कार्कीको सुझाव समेत सोही लयमा छ।
नेपाल भारतको सम्बन्ध भनेको मैत्रीपूर्ण सम्बन्ध हो, तर केही समस्या पनि छन्। यी समस्याहरूलाई कार्पेट मुनि दबाएर हुँदैन। मुख्य प्रब्लम भनेको सीमा सम्बन्धी विवाद नै हो भारतसँग। अरू त कतिपय कुराकानीहरू रिकरेक्सन पनि भएका छन्। यो बिचमा दुवै पक्षका हितहरूलाई सम्मान गर्ने गरिकन आपसी प्रमाणका आधारमा यो समस्यालाई समाधान गर्ने। नेपालको एउटा महत्त्वपूर्ण विकास साझेदार पनि हो भारत। त्यसले गर्दाखेरि यो गौतम बुद्ध एयरपोर्ट छ नि, त्यसमा हवाई रुट भारतले उपलब्ध गराइदिएदेखि भारतले नेपाललाई गरिने अरू सहयोग जत्तिकै एक पैसा खर्च नगरिकन नेपाललाई सहयोग हुन्छ।
गत वर्ष असार 31 गते प्रधानमन्त्रीको कार्यभार सम्हालेका ओलीले त्यस यता 5 पटक विभिन्न देशको द्विपक्षीय तथा बहुपक्षीय कार्यक्रमका निम्ति भ्रमण गरिसकेका छन्। तर भारत भ्रमणको चाँजोपाँजो अहिलेसम्म मिलेको थिएन। एउटा विषय संक्षेपमा। सर्वोच्च अदालतले करिब 2 दशक पुरानो 27 जना मारिएको गौर हत्याकाण्डको मुद्दा अघि बढाउन एक परमादेश जारी गरेको छ। रौतहटको गौरमा 2063 साल चैत 7 गते उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनाधिकार फोरम र तत्कालीन नेकपा माओवादीका कार्यकर्ता बीचको विवादले हिंस्रक झडपको रूप लिएको थियो। त्यसक्रममा 2 दर्जनभन्दा बढी माओवादी कार्यकर्ताको ज्यान गएको थियो। यस परमादेशसँगै अनुसन्धान पुनः अगाडि बढ्ने कानुनी बाटो खुला भएसँगै त्यसमा विभिन्न उच्च पदस्थ नेताहरूसहित दर्जनौं मानिसहरूमाथि अनुसन्धान हुने अवस्था सिर्जना भएको छ। राष्ट्रिय मानवाधिकार आयोगको उति बेलाको ठहर अनुसार 10-12 दिन अघि नै फोरमले उक्त स्थानमा कार्यक्रम गर्ने घोषणा गरेकामा 2 दिन अघि मात्रै माओवादीको भातृ संगठनले सोही स्थान रोज्नाले पनि भिडन्तको अवस्था उत्पन्न भएको थियो। अर्को विषय, कुवेतमा गत एक सातामा विषाक्त मदिरा सेवनपछि ज्यान गुमाउनेको संख्या बढेर 12 पुगेको र उपचारका लागि अस्पताल पुगेका कयौं नेपालीलाई उनीहरू डिस्चार्ज भएपछि अनुसन्धानका लागि त्यहाँको प्रहरीले नियन्त्रणमा लिएको नेपाली अधिकारीहरूले बताएका छन्। गत साता कुवेतको स्वास्थ्य मन्त्रालयले विषाक्त रक्सीका कारण अस्पताल भर्ना हुनेको संख्या 160 पुगेको भन्दै कयौं बिरामीहरू भेन्टिलेटरमा राखिएको बताएको थियो। पछिल्लो अवस्थाबारे कुवेत स्थित नेपाली दूतावासका श्रम सहचारी गिरीप्रसाद आचार्य भन्छन्,
यो विगत 6 दिनमा 12 जना नेपालीको दुखद मृत्यु भएको छ। यो 26 जना उपचारात मध्ये 11 जनाको आइसियुमा उपचार भइरहेको अवस्था छ।
त्यहाँको सरकारले चाहिँ कतिपय नेपालीहरूलाई पनि पक्राउ गरेको भन्ने कुराहरू आएको छ, वास्तविकता के हो?
स्थानीय प्रशासनबाट औपचारिक जानकारी प्राप्त गरेका छैनौँ, तथापि विभिन्न स्थानीय मिडियाहरूबाट त्यो समाचार प्राप्त गरेका छौँ। हामीले थप बुझ्दैछौँ यसबारेमा।
त्यस्तो खालको विषाक्त मदिरा सेवन गरेको र त्यस्तो खालको कारोबारहरूमा संलग्न भएकोहरूलाई चाहिँ त्यहाँबाट देश निकाला गर्ने भन्ने खालको पनि खबरहरू आएको रहेछन्, के हो त्यो चाहिँ?
यस विषयमा पक्कै पनि कुवेतमा पूर्ण रूपमा मदिरा निषेधित छ। यहाँ मदिरा सेवन पनि निषेध छ। बेचबिखन अन्य विषय त परको कुरा भयो। अहिले हाम्रो उपचारबाट डिस्चार्ज भएका बिरामीहरू पनि प्रहरीको अनुसन्धानमा रहेको अवस्था छ।
कसरी चाहिँ यो नेपाली श्रमिकहरू यस्तो खालको विषाक्त मदिरा सेवन गर्ने ललैमा पुगेछन् वा केही तपाईँहरूले कुरा गर्दा केही जानकारी पाउनु भएको छ यो बारेमा?
सामान्य अवस्थामा उपचाररत बिरामीहरूबाट बुझ्दाखेरि उहाँहरूले आफू साथी सर्कलबाट मात्र प्राप्त गरी सामान्य सेवन गर्दाखेरि यो अवस्था आएको भन्ने गर्नुभएको छ। त्योभन्दा विस्तृत रूपमा खुलाउनु भएको छैन।
साथीहरूबाट प्राप्त घरेलु किसिमको मदिरा सेवन गरेको भनेर भन्नुभएको उहाँहरूले चाहिँ।
हजुर, सामान्य हो।
उनी थिए कुवेत स्थित नेपाली दूतावासका श्रम सहचारी गिरीप्रसाद आचार्य, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। अब लागौं पोखरा। आफ्ना खेतबारीमा व्यापक रूपमा बाँदरले कतै बाली खाइदिने त कतै त्यसलाई गिजोलेर नोक्सान पुर्याउने गर्न थालेपछि कास्की जिल्लाका विभिन्न ठाउँमा किसानहरूले वैकल्पिक खेती लगाउन थालेका छन्। बाँदरले मकैसहितका विभिन्न बाली, तरकारी तथा फलफुलमा धेरैजसो हानि पुर्याएपछि किसानले चालेका उपायबारे पोखराबाट कृष्णमणि बराल आफ्नो रिपोर्टमा भन्छन्।
कास्कीका किसानले कागुनो, अदुवा, हलेदो, अलैँची लगायतका बाली लगाउन थालेका छन्। काफलगारीकी किसान अम्बिका भण्डारी भन्छन्।
लाखोले मकै खाएर मकै जोगाउन नसकेर माइतबाट बिउ ल्याएर दुई माना एउटा गरामा लगाएँ, 22 पाथी उत्पादन गरेँ। अनि त्यो सबै गाउँलेले देख्नुभयो र आकर्षित हुनुभयो। अनि उहाँले ल अम्बिका हामीलाई पनि बिउ राखिदेऊ भन्नुभयो। फेरि अहिले लगभग सबैजनाले लाउनु भयो।
कास्की र पोखरा महानगरपालिकामा बाँदरले बाली खान थालेपछि बाली जोगाउन के कस्ता योजना अघि सारिएको छ त? पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख मनोहर कडरिया।
ग्रामीण वडाहरूमा बाँदरको समस्या व्यापक रूपमा रहेको छ। यसलाई सम्बोधन गर्नको लागि कृषियोग्य भूमिहरूमा अब अलि बाँदरले कम रुचाउने र बजारमा पनि बढी मूल्य हुने खालका बालीहरू, उदाहरणको रूपमा जस्तो पोखरा 28मा कागुनो बाली छ, 13मा पनि अन्यत्र नजिक जोडिएका वडाहरूले पनि यो कागुनोलाई व्यावसायिक रूपमै उत्पादन गर्न सुरु गर्नु भएको छ। मरिचलाई पनि बाँदरले पनि असर नगर्ने भयो हुनाले यो वर्षदेखि हामीले अलिकति मरिचका बिरुवाहरू पनि वितरण गरेर प्रवर्धन गर्न लागेका छौँ। अदुवा, बेसार, अकबरे खुर्सानी, कागती, मेकाडेमिया नट, एभोगाडो, किवी, ड्रागन फल जस्ता बालीहरू चाहिँ किसानहरूले लगाउनु पनि भयो र बाँदरले त्यति असर पनि गरेन।
कागुनो खेतीको प्रवर्धन गर्दै आएको संस्था लिबरका कार्यक्रम अधिकृत इन्द्र प्रसाद पौडेल।
कागुनो खेती चाहिँ सुक्खा सहन सक्ने र पुरानो बाली र यो अलिकति डायबिटिजको बिरामीले पनि खान मिल्ने तिर रेसिपीहरू पनि बनाउँदै गयौँ। र अहिले चाहिँ अब कास्कीको काफलघारी अनि रूपा गाउँपालिकाको मादी अनि त्यसपछि मादी गाउँपालिका विभिन्न ठाउँमा छ। र अहिले मार्केटिङको हिसाबले हेर्दा अन्नपात एग्रो प्रोडक्टले मात्रै लगभग गत वर्ष 4 टन चाहिँ खरिद गरेर बिक्री गरेको छ भने किसानहरूले आफै पनि बिक्री गरेको हेर्दाखेरि 5-6 टन उत्पादन भइसकेको छ।
मानव र बाँदर बीचको द्वन्द्व न्यूनीकरण गर्न वनमा बाँदरका लागि आहारा उपलब्ध हुने गरी फलफुलका बिरुवा हुर्काउने र खेतबारीमा बाँदरले नोक्सान नपुर्याउने बाली लगाउनतर्फ लाग्नुपर्ने विज्ञको सुझाव छ। कृष्णमणि बराल, बीबीसी, पोखरा।
अब एउटा नेपाल बाहिरको विषय। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले युक्रेनमा गरेको पछिल्लो घातक हमलाको निन्दा गरेका छन्। वासिङटनमा अमेरिकी राष्ट्रपति ट्रम्प र अन्य युरोपेली नेताहरूसँगको वार्ता अघि उनले मस्कोले युद्ध अन्त्यका लागि भइरहेका कूटनीतिक प्रयासहरूको अपमान गर्ने गरी हमला गरेको आरोप लगाए। खार्किभ र ज्यापोरिजामा भएका हमलामा कम्तीमा 10 जनाको ज्यान गएको किएभले जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट विनिता दाहालबाट।
युकेका प्रधानमन्त्री कियर स्टार्मर र अन्य युरोपेली नेताहरू पनि वासिङटनमा हुने वार्तामा सामेल हुनेछन्। युक्रेनसँगको एकता देखाउनका लागि उनीहरू सहभागी हुन लागेका हुन्। चेक रिपब्लिकका विदेश मामिला मन्त्रीले भावी सुरक्षा प्रत्याभूतिको सम्भावनालाई लिएर युक्रेनलाई समर्थन गर्नुपर्ने बारे युरोपेली नेताहरूबीच साझा बुझाइरहेको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसियलमा एउटा पोस्ट गर्दै व्हाइट हाउसका लागि एउटा ठूलो दिन लेखेका छन्। उनले एकै पटक यति धेरै युरोपेली नेताहरू पहिला नदेखेको भन्दै अमेरिकाका लागि यो ठूलो सम्मान भएको पनि बताए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।